रुवाउने। फेरि विनय दाई एकदम कमल स्वभावको हुनुहुन्छ, कैयौँचोटि मसँग रुनु पनि भएको छ।
बोलीमा यति दम छ नि, उहाँको बोलीमा चाहिँ कतै पनि नरोकिकन बोल्नुहुन्छ क्या।
कहिलेकाहीँ यस्तो लाग्दैन पुण्यजीले अलि धेरै गर्दै हुनुहुन्छ जस्तो?
गरेर लानु केही पनि छैन। यही जमिनमा गरिब जन्मेका छन्, यही जमिनमा करोडपति जन्मेका छन्।
जो केही गर्न सक्दैन ऊ बाटोको किनारामा उभिएर बाटोमा हिँड्ने मान्छेलाई ढुङ्गा हान्ने गर्छ। विनय दाईको घर गएर आइपुगेको छु होइन, उहाँको आफ्नो पुर्ख्यौली टन्नै सम्पत्ति थियो, काठमाडौँको सम्भ्रान्त इलिट वर्गको एउटा छोरा हो क्या विनय बस्नेत। तर आज सबै कुरा चाहिँ मैले अघि पनि भने धरौटीमा राखेर गिरवीमा राखेर उहाँ समाजसेवा गर्न हिँडिराख्नु भएको छ। आफूसँग भएको माया हामीले बाँडेको हो, सेयर गरेको हो, खुसी बाँडेको हो र त्यो विनय दाईका आँखामा म समुद्र देख्ने गर्छु क्या।
पुग्न पायौँ र एकदम खुसी लाग्यो। जहिले पनि सामाजिक काम सबै एकै ठाउँ भनेर चाहिँ सबै सामाजिक व्यक्तिहरू सबैजना एकै ठाउँमा हुनुपर्छ है भन्ने मान्यता राख्ने हाम्रो हेमराज थापाले आज चर्चित गायिका लाई यहाँसम्म ल्याइदिएर होइन यो एउटा हामीलाई अवसर दिनुभएको छ। यो ठुलो हौसला हो दिदी हाम्रो लागि, एकदम खुसी लाग्यो।
म हेमराजीलाई जोड्न चाहेँ। हेमराजी, तपाईँले मधुजीलाई यहाँसम्म ल्याउनको लागि कति कष्ट गर्नु पर्नु होइन?
होइन, यो यस्तो हो कि मैले मधुजीलाई यहाँसम्म ल्याउने कुरै रहेन क्या होइन, उहाँको आफ्नै खाले जीवनको कथा छ, उहाँका अन्तर्वार्ताहरू मैले पनि हेरेको छु क्या होइन, उहाँभित्र पनि भाव छ।
हजुर हजुर।
र अर्को महत्त्वपूर्ण कुरा मैले दिउँसो पनि अरू थुप्रै मान्छेलाई पनि भनेको थिएँ, यो विनय दाईका आँखामा म समुद्र देख्ने गर्छु क्या, त्यो शान्त समुद्र, न बर्खामा त्यो पुरै चाहिँ सुनामी ल्याउने टाइपको छ, न हिउँदको खडेरीमा सुख छ के। अनि यस्तो मधुजी र हाम्रो अब जे भए पनि उहाँको त्यो सोचे चाहिँ जिन्दगी रहेनछ, पछि नै मैले उहाँलाई चिनेको होइन। र त्यसपछि उहाँका अन्तर्वार्ताहरू हेर्दाखेरि उहाँ पनि जीवनलाई निकै नजिकबाट बुझ्न खोज्ने एकजना गायिका हुनुहुन्छ। बजारका अरू थुप्रै गायिकाहरूभन्दा उहाँको फरक स्थान छ। उहाँको आफ्नो जीवनको सङ्घर्ष, उहाँको आफ्नो दुःख, उहाँले आफूले आफूलाई बनाउनु भएको हो। र मलाई लाग्छ आफूले आफूलाई बनाएका मान्छेलाई कसैले खुसामत गरेर ल्याउनु पर्दैन। उहाँलाई लाग्छ यो सडकका मान्छेको पीडा पनि मेरो पीडा हो, यो सडकका मान्छेलाई मैले पनि हेर्नुपर्छ, यो विनयजङ बस्नेतको मात्रै जिम्मा होइन, एउटा पलतिर उता रत्नपार्क ओलतिरको हन्ड्रेड्स ग्रुपको युवा साथीहरूको मात्रै जिम्मा होइन, यो जिम्मा एउटा उहाँ राष्ट्रको मात्रै कलाकार होइन नि त, गीत गाउने कलाकार मात्रै होइन, उहाँ आज थुप्रै मान्छेहरूको मनमा बस्नुभएको छ। खान नपाउने, म त व्यवहारिक कहिले भन्दै भन्दैन विनय दाई, तपाईँलाई थाहा छ, मैले दिएँ पनि भन्दिनँ, हेर्नुहोस् म नभन्नुहोस् भन्छु। हामीसँग आफूसँग भएको माया हामीले बाँडेको हो, सेयर गरेको हो, खुसी बाँडेको हो। र त्यो आफूसँग भएको जुन खुसी छ, आफूले सक्ने कुरा उहाँ बाँड्न आउनुभएको हो। उहाँलाई हेरेर बन्द कोठाभित्र बसेर आफूलाई सेलिब्रेटी ठान्ने, फेरि म कसैको विरोधी होइन, उहाँहरूले पनि सिकाउनु। यद्यपि अहिले थुप्रै सेलिब्रेटी अनुहारहरू आफै खाद्यान्न बोकेर ठाउँ ठाउँमा गएको म देखिरहेको छु होइन, थुप्रै अब रङ्गशाला बनाउनेदेखि लिएर सडकमा थुप्रै काम गर्ने कामहरू गरिराख्नु भएको छ। तर यद्यपि अरू कलाकार भनेको रङ्गमञ्चमा नाच्ने गाउने अथवा त्यो गर्ने मात्रै होइन, हिरो अथवा नायिका कलाकार भनेको राज्य राष्ट्र दुखेको बेला त्यसमा आफ्ना अभिव्यक्तिहरू जनाउने, आफूले दुःख मनाउ गर्ने र आफूले सकेको सहयोग गर्ने मान्छेहरू पनि हो। र त्यहीको उपज हो उहाँ। उहाँ आफ्नै कारणले आउनुभएको, आफ्नै मनले आउनुभएको, मात्र हाम्रो एउटा टेलिफोन कम्युनिकेसन भएको, मेरो त्यस्तो ठुलो कुनै हात रहने अथवा ऊ रहने भन्ने कुरा छैन होइन। उहाँ आफै कलाकार मात्रै होइन, समाजको एउटा रियल नायिका पनि उहाँ हो क्या। त्यसकारण उहाँले आफूले जे भोग्नुभयो, उहाँले बारम्बार तपाईँहरूको मिडिया मार्फत पनि भन्नुभएको छ थुप्रैको उहाँले आफ्ना जीवनका कथाहरू र त्यो फिल, त्यो पीडा, त्यो दुःख यहाँका मान्छेहरूलाई होला भन्ने उहाँले इमेज अथवा उहाँको त्यो परिकल्पना रहेको छ र त्यही अनुसार नै उहाँ आउनुभएको हो।
अब विनय सरले यस्तो राम्रो काम गर्दै होइन, दिनदुखीहरूलाई एकदम सहारा दिँदै आइराख्नु भएको छ। अहिले पछिल्लो समय केही दिन अगाडि मात्रै धेरैले सामाजिक सञ्जालमा धेरैले आलोचना गर्न थालेका छन् नि त, त्यो कुरोलाई के भन्नुहुन्छ तपाईँ?
मलाई धेरै कुरा भन्नु छैन क्या, मलाई यति भन्नु छ, जो केही गर्न सक्दैन ऊ बाटोको किनारामा उभिएर बाटोमा हिँड्ने मान्छेलाई ढुङ्गा हान्ने गर्छ, बुझ्नुभयो नि होइन। विनय दाई हिँडेको बाटो कम्तीमा त्यो बाटोमा हिँड्ने प्रयास त गरौँ, हिँड्न नसकौँला, तर किनारामा उभिएर बाटोको छेउमा उभिएर बाटोमा ढुङ्गा हानेर अवरोध गर्ने काम चाहिँ नगरौँ। म आज मात्रै विनय दाईको घर गएर आइपुगेको छु होइन, उहाँको आफ्नो पुर्ख्यौली टन्नै सम्पत्ति थियो, काठमाडौँको सम्भ्रान्त इलिट वर्गको एउटा छोरा हो क्या विनय बस्नेत। तर आज सबै कुरा चाहिँ मैले अघि पनि भने धरौटीमा राखेर गिरवीमा राखेर उहाँ समाजसेवा गर्न हिँडिराख्नु भएको छ। त्यसैमा उहाँ जस्तो कलाकारहरूले, कसै समाजसेवीहरूले 2-4 हजार थप गर्नुभएको होला होइन। र त्यस्तो गर्ने मान्छेलाई चाहिँ अनावश्यक आरोप लगाउनु अब कस्तो मानसिकता हो त्यो उहाँहरूले बुझुन्, उहाँहरूले जान्नुपर्ने कुरा हो। मेरो यति आग्रह छ, म सकारात्मकताको आँखाले हेर्छु। हेर्नुहोस्, म हिटलर, संसारमा हिटलर पनि थिए, रावण पनि थिए, कौरव पनि थिए, मुसोलिनी पनि थिए होइन। तर ती मान्छेहरूभन्दा पर गान्धी पनि थिए, राम पनि थिए, पाण्डव पनि थिए, मण्डेला पनि थिए, मार्टिन लुथर किङहरू पनि थिए होइन, कार्ल मार्क्सहरू पनि थिए भन्ने मान्छे हो के। भनाइको मतलब कि अहिले राति छ भने भोलि बिहान उज्यालो हुन्छ र म बाँच्ने भनेको त्यो भोलि बिहान उज्यालो हुन्छ भनेर हो क्या, अथवा सकारात्मक सोच्ने मान्छे हो। त्यसकारण नेगेटिभ सोच्ने साथीहरूले कसरी सोच्नुहुन्छ, उहाँहरूको भाव के हो, उहाँहरूले भन्न खोजेको कुरा के हो, त्यो उहाँहरूले जानुन्। तर राम्रो काम गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ। र मैले बार बार भन्दै आएको छु, हामी बोल्नेहरूभन्दा, हामी त बोलेको मात्रै देख्नुहुन्छ, हामी बोल्ने भन्दा कैयौँ गुणा महान छन् काम गर्नेहरू। हामीले बोलेका मात्रै छौँ। पुण्यजी पनि यहीँ हुनुहुन्छ। म कुनै राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्न कन्जुसाइ गर्ने मान्छे होइन के, तर हामीभन्दा 100 गुणा अगाडि छन् विनय बस्नेत र अंशु यादवहरू अथवा बब्लुजीहरू, हन्ड्रेड्स ग्रुपका साथीहरू के। त्यसकारण उहाँहरूको तारिफ गर्नु अथवा उहाँहरूले गरेको कामको हौसला दिनका लागि हामीले कन्जुसाइ गर्नुहुन्न। त्यसकारण बोल्ने भन्दा कैयौँ गुणा महान गर्नेहरू हुन्छन् र कसैले सडक किनारामा उभिएर विरोध गर्यो भन्दैमा विनय बस्नेत दाजुहरूलाई चाहिँ पछाडि हट्नुहोस्, तपाईँहरू ब्याक हुनुहोस्, निराश हुनुहोस् चाहिँ म भन्दिनँ।
त्यो भन्ने जुन चाहिँ आलोचना गर्दै गर्दै हिँड्छन् नि, जसले चाहिँ अब विनयजङ यस्तो भन्छन्, सपना यस्तो भन्छन्, अब त्यस्तो आलोचना गर्नेहरूलाई चाहिँ तपाईँ के चाहिँ भन्न चाहनुहुन्छ?
मेरो आँखाले त्यस्तो देख्दैन हेर्नुहोस् होइन। म आफू सकारात्मक सोच्ने हुनाले म न्यायको आँखाले हेर्छु, म सकारात्मकताको आँखाले हेर्छु र मेरो आँखामा मलाई विनयजङ बस्नेत राम्रो लाग्नुहुन्छ, मलाई सपना बहिनी राम्रो लाग्छन् र उहाँले राम्रै गरेको जस्तो लाग्छ होइन। 280-90 भन्दा बढी बेवारिसे लास उहाँले जलाइसक्नुभयो, जसको कोही छैन। तपाईँलाई अझ पनि भनिदिन्छु, यौवनमा तिनीहरू जस्तो शक्तिशाली कोही थिएन होला क्या। तिनीहरूको पनि यौवन थियो होला, तिनीहरू पनि शक्तिशाली थियो होलान्, तिनीहरूका पनि सपना थियो होलान्। तर मृत्यु हुँदाखेरि, यस देहलाई त्याग गर्दाखेरि, आफूलाई गुमाउँदाखेरि उनी बेसहारा थिए, कोही थिएनन्, जसको कोही थिएन। यतिसम्म कि नाङ्गो शरीरलाई दागबत्ती दिने मान्छेसम्म नभएको मान्छेको अथवा ती मृत लासहरूको, ती सत्यहरूको साक्षी बसेका विनय दाईहरूमाथि हामीले आरोप लगाउनु अथवा हिलो छ्याप्नु भनेको त्यो चाहिँ तपाईँको चाहिने के भन्छन्, अब त्यसलाई के भन्ने, के मनोविज्ञान भन्ने, त्यो हामी गर्न सक्दैनौँ। उहाँहरू राम्रै हुनुहुन्छ मेरो आँखाले हेर्दाखेरि।
Dirty politics.
मलाई त्यही दिनसम्म मलाई राम्रो लाग्नुहुन्छ उहाँहरू, जुन दिनसम्म उहाँहरूको गलत पाटो म देख्दिनँ। यद्यपि फेरि उहाँहरूका कमजोरी पाटाहरू देख्यो भने म पनि तपाईँहरू यहाँनिर गलत हुनुहुन्छ, तपाईँहरू करेक्सन गर्नुहोस् भनौँला। तर आजसम्म के हो भने हाम्रो सोसाइटी बारम्बार गलत मनोविज्ञानबाट हुर्किने अथवा भनिन्छ नि सतीले सरापेको वा नेपाली जनता भेडा अथवा खुट्टा तान्ने प्रवृत्ति, म यी मानकहरूलाई मान्दिनँ क्या होइन। त्यो म नमान्ने हुनाले म खुट्टा तान्ने प्रवृत्तिलाई पनि मान्दिनँ। त्यसकारण अब ती राम्रो काम गर्दा गर्दै पनि कसैले जबरजस्ती उहाँहरूमाथि रुवाउने, फेरि विनय दाई एकदम कमल स्वभावको हुनुहुन्छ, कैयौँचोटि मसँग रुनु पनि भएको छ। तपाईँले मिडियाहरूमा पनि उहाँका आँसुहरू देख्नुहुन्छ र उहाँको आँसुले पनि देखाउँछ क्या त्यो कुरा। आफै जसले 13-13 वर्ष सडकमा यही ठाउँमा सडक जीवन बिताउनु भयो, उनलाई के पाउनु थियो होला, के पाउनु छ, हुनु अलरेडी छ, म त्यहाँ थियो नि त, पुर्ख्यौली सम्पत्ति टन्नै थियो, लुट्ने ठग्ने भए।
अब उहाँ त भावुक होइन, कमलो मनको हुनुहुन्छ, चाँडै भावुक हुनुहुन्छ होइन, तर यहाँ भन्नेले त के भनिरहेछन् भने आँखामा प्याज लाग्यो अनि रुइदियो भन्ने कुरोहरू पनि आइरहेछ कि।
तपाईँको क्यामेरा त्यसरी त्यो व्याख्या गर्नु हुँदैन, त्यो अन्याय हुन्छ के, न्याय मर्छ क्या।
अब यो प्याज शास्त्र सम्बन्धी चाहिँ दुईटा कुरा म भन्छु।
उहाँले भन्नुहुन्छ प्याज शास्त्र सम्बन्धी।
अनि त्यसरी
प्याज शास्त्र सुन्नुहोस्। अब ग्लासरिन आँसुमा रुने, गोहीको आँसुमा रुने, एकैछिन तपाईँ बस्दिनु होला कृपया। यो फ्रेममा तपाईँलाई साक्षी राखेर मैले केही कुरा भन्नु छ। ग्लासरिन आँसुमा रुने, गोहीको आँसु रुने, प्याजको आँसु रुने यो कलाकारहरूको काम हो। अब कहिलेकाहीँ कलाकारिता गर्दा रियल जीवनमा विनयजीको साँच्चीकै रियल आँसु झरेको छ। मसँग झम्टा झम्टी पनि भयो होला, अफरातफरी पनि भयो, मारामार जस्तो पनि देखियो, तर हामी कहिल्यै मनसँग मन जुदाएनौँ, मुटुसँग मुटु जुदाएनौँ। मलाई एउटा सम्झना हुन्छ विनयजी सम्बन्धी अनुभव म एकछिनपछि सेयर गरौँला। मधुजी, तपाईँलाई मैले मक्ख पारेको होइन, तपाईँलाई फुरुक्क बनाएको होइन, तर गायक कलाकारहरू कति महत्त्वपूर्ण हुन्छन् भने क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले भन्नुभएको थियो, मभन्दा जस्टिन बिबर मेरो देशमा बढी प्रसिद्ध छ, बेबी बेबी भन्ने गीत गाउने होइन। अब तपाईँलाई थाहा छ नि, म्याराडोनाले अर्जेन्टिना चिनाए, तर म्याराडोना भन्दा कम प्रसिद्ध थिए त्यहाँका राष्ट्रपति Carlos Menem. Javier Perez de Cuellar संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुभयो। उहाँले के भन्नुभएको थियो भने तत्कालीन पेरुको राष्ट्रपति अल्बर्टो फुजिमोरी र मभन्दा बढी प्रसिद्ध विख्यात क्रान्तिकारी नेता गोन्जालो छन्, गोन्जालोले नेपालमा पनि तहल्का मचाएको, त्योभन्दा बढी फेमस त्यहाँको एउटा लोक गायक छन् भनेर मैले नाम बिर्सी भनेका थिएँ। त्यस कारणले गर्दाखेरि आज पनि तपाईँले जस्तो भनौँ न ब्राजिलको राष्ट्रपति को एकछिन सोच्नुपर्छ, पेले चाहिँ ब्राजिलको हो भनेर चिनिन्छ।
सर त्यता नजाउँ होइन हामी।
मैले सर्टकटमा भन्दा माओ सेतुङलाई समेत मन्त्रमुग्ध बनाएको कुमार बस्नेतको एउटा इतिहास हामीलाई थाहा छ। अनि त्यसपछि नारायण गोपालको इतिहास थाहा छ, तारादेवीको थाहा छ, लोक गायक मधु छेत्री, अरू गायकहरूदेखि तपाईँको जेनेरेसनसम्म आउँदा हामी राजनीति गर्ने मान्छे, सामाजिक काम गर्ने मान्छे धुमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराउन सक्छौँ। तर तपाईँले सोचे चाहिँ जिन्दगी रहेनछ भनेर गाइदिनु हो नि। हो, मैले पनि जिन्दगी सोचेको जस्तै छ भनेको आकस्मिकताको कारण अब तेरो हेयर स्टाइल अहिले किमको जस्तो भयो भन्दै यो मैले सोचेकै होइन, सोचेको जिन्दगी जस्तै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँले जे गर्नुभएको छ तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। के गर्नुपर्छ हामी पनि गर्छौँ। यो सडकमा आज हामी आएर यो सडकै
अनि मधुजीले पुण्यजीलाई चिन्नुहुन्थ्यो त?
मैले उहाँका हरेक अन्तर्वार्ता हेरिरहेको हुन्छु, पुण्यजीको मैले धेरै कुराहरू हेरिरहेको हुन्छु, अन्तर्वार्ता होइन, उहाँले बोल्ने शैली अनि उहाँलाई ट्रोल बनाइएका कुराहरू मैले एकदमै फलो गरिरहेको हुन्छु उहाँलाई। र म फ्यान पनि हो उहाँको।
धन्यवाद
बोलीमा यति दम छ नि उहाँको बोलीमा चाहिँ कतै पनि नरोकिकन बोल्नुहुन्छ क्या।
कहिलेकाहीँ यस्तो लाग्दैन पुण्यजीले अलि धेरै गर्दै हुनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई मनमा?
होइन, म त्यति धेरै डिपली जाँदैन, किनभने सबैको आफ्नो आफ्नो सोच हुन्छ क्या। जस्तै तपाईँलाई हेर्ने दृष्टिकोण पनि मेरो दृष्टिकोण र उहाँको दृष्टिकोण धेरै फरक हुन्छ। इभन क्यामेरालाई पनि हेरौँ न, उहाँले अलग्गै दृष्टिकोणले हेर्न सक्नुहुन्छ भने मैले अलग दृष्टिकोणले हेर्न सक्छु क्या। म त्यति ठुलो अहिले जज बनिसकेको छैन कि म कसैले कसैलाई जज गर्न सक्छु
होइन, त्यही पनि आफ्नो मनमा हुन्छ नि पुण्य सरले म उहाँको फ्यान हो, यस्तो नगरिदिनु भएको भए हुन्थ्यो भन्ने
भन्दै हुन्छ, म त आलोचनालाई
होइन।
खालको हुन्छ नि त कुनै
आलोचना सरह पचाइदिन्छु।
मलाई चाहिँ उहाँको पुरै, मैले पुरै बोली नसुने पनि कतिपय मान्छेका दुईटा पक्ष हुन्छन्, राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन्।
यस्तो कुराहरू।
सबैले राम्रो गरेका त कहाँ छन् र? रामले पनि त राम्रो कहाँ गरेर होइन र? रावणसँग सीतासँग शङ्का गरेर सीतालाई हेर्नु त के गरे थाहा छ होला नि त यो कुरा त होइन। हो, त्यही हो क्या। कतिपय मान्छेहरूले राम्रो गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ नराम्रो बनिन्छ भन्दा पनि नराम्रो तुल्याइदिन्छ क्या। हाम्रो समाजले चाहिँ त्यो गलत बुझ्न गइन्छ क्या होइन। अब जस्तै अहिले मधु छेत्री पनि त दुईवटा हुनुहुन्छ नि त गायक, मभन्दा अग्रज स्रष्टा हुनुहुन्छ होइन। अब मान्छेले झुकिन्छन् क्या। हो, त्यही भएर दुईवटा चिज हुन्छ क्या हामीसँग, एउटा पोजिटिभ थट हुन्छ, एउटा नेगेटिभ थट हुन्छ। त्यो हामीमा भर पर्ने कुरा हो, कसले कसलाई कसरी एनालाइसिस गर्ने भन्ने कुरा। म चाहिँ उहाँलाई रङ भन्दिनँ, जुन उहाँको त्यो बोलीमा दम छ नि, जे बोल्नुहुन्छ उहाँ क्लियरली बोल्नुहुन्छ, जे बोल्नुहुन्छ मनबाट बोल्नुहुन्छ।
अब
उहाँलाई ठिक लागेको कुरा मलाई ठिक नलाग्न सक्छ होइन, कति मान्छेलाई ठिक नलाग्न सक्छ, तर मनमा लागेको कुरा त बोल्न पाउने स्वतन्त्रता अधिकार त जसलाई पनि छ नि।
मनको बहलाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने डेनी डेनिजम्पाको गीत छ के।
एकदम एकदम
ल,
मधुजी, यो सबैले हेर्दै हुनुहुन्छ होइन, हामीलाई हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यही हो। अहिले अब नियतिले सबैको परीक्षा लिइराखेको समय छ होइन। यो कोरोनाको कारणले गर्दा धेरै मान्छेहरू अकालमा बिते होइन। अब कसैले कसैलाई छुन नपाउने, कसैले कसैलाई हेर्न नपाउने, कस्तो रोग आयो। त्यही भएर मान्छेले रूपको घमण्ड, पैसाको घमण्ड होइन, भ्रष्टाचार, सम्पत्ति, अनि करोड महलमा बस्नेले एउटा साधारण मान्छेलाई रोडमा हिँड्नेलाई हेप्ने, अनि बाइकमा चढ्नेले साइकल चढ्नेलाई हेप्ने, कार चढ्नेले ठेला चलाउनेलाई पेलेर हिँड्ने, यो चाहिँ प्रवृत्ति रोकौँ सबैजनाले।
त्यो सबै अस्थायी कुरा हो।
मरेर लानु केही पनि छैन। यही जमिनमा गरिब जन्मेका छन्, यही जमिनमा करोडपति जन्मेका छन् होइन, तिनीवाला पनि मर्ने हुन्। त्यही भएर घमण्ड कसैले पनि नगरौँ। यो अहिले चुनौती छ। बरु तपाईँको अथाह सम्पत्ति छ भने निकालेर दिनुहोस् गरिबहरूलाई। यति बेलाको समय भनेको सबैले एकले अर्कालाई हेर्ने समय हो होइन। समयको घमण्ड नगरौँ, पैसाको घमण्ड नगरौँ। समय त कति बेला छिनिन्छ हामीलाई कसैलाई पनि थाहा छैन। आज मरे पो भोलि हुने हो नि त, आज बाँच्नु पर्यो त्यसपछि भोलि हुन्छ होइन। आज राति नै मरिहाल्यो भने त हाम्रा सपना त सबै अधुरा हुन्छन्, किन साँच्नुहुन्छ? आज जे छ त्यसमा रमाउने, भोलि त कसैलाई पनि थाहा छैन।
अब हाम्रो आशीर्वाद छ तपाईँ राष्ट्रकविभन्दा बढी बाँच्नुहोस्, 102-3 वर्ष 4।
एकदम एकदम ओ my God.
मधुजीलाई म एउटा लास्ट अन्तिम क्वेसन सोध्न चाहेँ। तपाईँको अब करोडौँ फ्यानले तपाईँलाई तपाईँको सोचे चाहिँ जिन्दगी रहन्छ भनेर मन पराउनु भयो, उहाँहरू एकदम बेग प्रतीक्षामा हुनुहुन्छ होला मधुजीको गाना कहिले आउँछ नयाँ सङ भनेर, तपाईँ के भन्नुहुन्छ, कहिले आउँछ त?
होइन, अघि नै मैले भनिसकेको छु, रेकर्डिङको टाइमिङमा छौँ हामी अहिले होइन। यतिखेर अब रेकर्डिङ हुने बित्तिकै सायद दसैँभन्दा अगाडि नै निकाल्ने एकदमै त्यो प्रोसेसमा चाहिँ एकदमै प्रोसेसमा छौँ हामी। अलिकति टाइमिङले गर्दा नमिलेको भएर अब यो गीत अघिल्लो गीत पनि करोड क्लबमा गएको भएर अलिकति बिजी पनि भएँ म, इन्टरभ्यूहरूतिर यताउता दौडिँदाखेरि। अब नेक्स्ट गीतको तयारीमा छौँ। मैले अघि पनि गाइसकेको छु, थोरै टुक्का गाइसकेको छु अघि नै।
है, तपाईँले एउटा गाना गाएको कति लिनुहुन्छ पारिश्रमिक?
हजुर, मैले अहिलेसम्मको अरूको एल्बम गाएकै छैन, मलाई त्यस्तो अपर्च्युनिटी आएकै छैन। मैले जति पनि गीत गाएका छन् सबै मेरा एल्बममा मात्रै छन्।
कहीँ तपाईँलाई त्यस्तो अफर आयो भने कति लिनुहुन्छ त?
अफर आयो भने म त्यस्तो मूल्य तोकेर गाउँदिनँ, किनकि सङ्गीत म बेच्दैन, स्वर म बेच्दिनँ, मेरो कला हो।
अमूल्य भयो।
एकदमै मेरो कला हो। मैले सके क्षमता अनुसारले मैले यत्तिकै गाइदिन्छु। मलाई त्यो पैसामा डिल गरेर पैसामा म स्वरै बेच्दिनँ, किनभने
तपाईँ लोक दोहोरी मात्रै गाउनुहुन्छ कि अरू प्याटर्नमा पनि गाउनुहुन्छ?
अहिलेको आउन लागेको चाहिँ मेरो लोक पप प्याटर्नको छ है, आधुनिक पनि मिक्स छ अलिकति, सुदूरपश्चिमेली टोन पनि हामीले अलिकति छोएका छौँ। सबै मिक्स खालको गीत गाउँछु मैले लाइभमा चाहिँ अझै म्याक्सिमम्, तर मार्केटमा चाहिँ सबै दोहोरी गीतहरू मात्रै छन् मेरो।
हस् त, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदमै
पुण्य सरलाई पनि धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हस्, thank you.